अर्को फिल्म असफल हुँदै गएपछि अभिनेत्री पूजा शर्मा पछिल्लो समय लाइमलाइटबाट टाढा छिन्। रामायण फिल्मले न त व्यापार गर्न सक्यो, न त उनको करियर नै बचाउन। लगानी सम्बन्धी विवादपछि उनी झन गुमनाम जस्तै भइन्। तर हालै सुगारिका केसीको टक सो सामर्थ्यमा उनले करियरमा आएको ठूलो ब्रेकबारे मुख खोलिन्। उनका अनुसार जब करियर उकालो लाग्दै थियो, त्यति बेला दिएको एउटा अन्तर्वार्ताले जीवनमै ग्रहण लगाइदियो। घटना हो लकडाउनको समयको। पूजा रजतपट कार्यक्रममा फिल्म प्रमोसन गर्न गएकी थिइन्, तर त्यहाँ कार्यक्रम सञ्चालकले सोधिदिए, नेपालमा कति जिल्ला र कति प्रदेश छन्? आकस्मत आएको प्रश्नले उनी अल्मलिएर भनिहालिन्, 14 जिल्ला 72 प्रदेश। त्यही उत्तरपछि सुरु भयो सामाजिक सञ्जालमा ट्रोलको आधीबेरी। पूजाका अनुसार प्रश्नको सही उत्तर थाहा थियो, तर मानसिक तनाव र दबावले गर्दा चुक्न गइदियो। त्यस गल्तीलाई जिस्काएर प्रस्तुत गरिएपछि उनले आफूलाई केही नजान्ने जस्तो बनाइएको महसुस गरिन्। उनले भनिन्, मेरो फिल्म म यस्तो गीत गाउँछु दुईको सम्पूर्ण लगानी थियो, तर लकडाउन सुरु भयो अनि त्यही समयमा अन्तर्वार्ता दिएपछि मेरो लागि खराब समय सुरु भयो। त्यो सामान्य गल्ती थियो, तर जसरी मलाई प्रस्तुत गरियो त्यसले मेरो मोरल नै डाउन गरिदियो। त्यो अन्तर्वार्ता मेरो जीवनको कालो दिन जस्तै भयो। साथै उनले दुखेसो पोखिन्, अब त्यो कार्यक्रममा कहिल्यै जानु नपरोस् भन्ने लाग्छ। जहाँ जाँदा पनि केही आउँदैन जस्तो लाग्छ। वास्तवमा कलाकारहरू सबै प्रश्नको उत्तर दिनै पर्छ भन्ने हुँदैन र मनोरञ्जनको नाममा यस्ता प्रश्न र त्यसपछिका ट्रोलहरूले कसैको मानसिक स्वास्थ्य र करियरमा गहिरो असर पर्न सक्छ।